पुत्री नहुने दम्पतिहरूको लागि हरिबोधिनी एकादशी अत्यन्तै सुवर्ण अवसर हो, किनभने जसले हरिबोधिनी एकादशीको दिन तुलसीको भगवान श्रीहरि दामोदरसँग विवाह गरिदिन्छ उसलाई 1000 कन्यादान गरे बराबर पुण्यफल प्राप्त हुन्छ भनेर पुराणहरूमा उल्लेख गरिएको छ। यदि पुरोहित बोलाएर विवाह गरिदिन सक्ने अवस्था छैन भने आफैले सरल तरिकाले पनि गर्न सकिन्छ। सरल तरिकाले कसरी गरिदिने त भन्दा मठको छेउमा एउटा सिक्का पैसालाई धोई पखाली गरेर सुनमा घोटेर विष्णुको प्रतीक स्वरूप तुलसीको मठमा राख्ने अनि तुलसी र पैसालाई फुलमाला लगाई श्रृङ्गार गर्ने, अगाडि दियो र कलश राख्ने, त्यसपछि हातमा जल, जौ, तिल, कुश लिएर आफ्नो नाम, गोत्र, स्थान भन्दै मैले पुत्री स्वरूप मानेर स्याहार सुसार गरी हुर्काएको तुलसीलाई आज श्रीहरि दामोदरसँग सकेको विधिले विवाह गरिदिँदैछु, मेरो यस कार्य सिद्धि होस् भन्दै जल भुइँमा छोडिदिने अनि दियो र कलशको पूजा गर्ने। कलशमा गणेश लगायत सम्पूर्ण 33 कोटी देवी देवता सम्झेर पूजा गर्ने अनि तुलसी र सिक्का पैसामा भक्ति भावले पूजा गर्ने। त्यसपछि तुलसी र पैसामा फुलमाला जे राखेको छ एक आपसमा साटासाट गरिदिने, तुलसीको फेदमा जलले धोइदिने, तुलसीको हाँगा लच्काएर पैसामा छुवाउँदै 3 पटक तुलसीको पातमा सिन्दुर राखिदिने अनि तुलसीलाई श्रृङ्गारका सामग्रीहरू के के सकिन्छ अर्पण गर्ने। त्यसपछि सिक्का पैसा बोकेर भगवान हरिको नाम जप्दै 5 वा 7 फेर तुलसीको परिक्रमा गराउने अनि फेरि तुलसी र सिक्का पैसा सँगै राखेर धूप दीप नैवेद्य चढाएर पूजा आराधना गर्ने र अन्तिममा हात जोडेर अन्तर्मनले विष्णु लक्ष्मीलाई सम्झिएर आफूले गरेको कर्ममा भुलचुक भए माफी पाऊँ, मैले गरेका यी सबै कर्म हजुरहरूको पाउमा सुम्पिएँ भन्दै क्षमा याचना गरेर ढोगिदिने। विवाह गराउने कति बेला हो त भन्दा प्रदोषकाल अर्थात् सूर्यास्तपछि गराउनु उत्तम हुन्छ। यसरी सरल तरिकाले विवाह गराउन सकिन्छ। यदि एकादशीको दिन रोकिए छेकिएमा पूर्णिमाको दिनसम्म गर्दा पनि हुन्छ र पूर्णिमासम्म पनि रोकिए आउने उत्पत्तिका एकादशीको दिन गराउन पनि सकिन्छ।